मेरो दाँत जोडिएको खुसियालीमा यति धेरै पार्टी हान्यौँ कि यति धेरै खानेकुराहरू खाइयो कि जोडिएको दाँत नि धेरै खाएर फेरि फुत्केछ।
त्यो
Alright guys, welcome to my mini vlog. आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ बिहान बिहान उठेर फ्रेस भएर दाइको घर गएँ अनि हामी दुईजना लाग्यौँ जुम्बा क्लासतिर।
छु
आज चाहिँ जुम्बा क्लासमा बब्बाल पार्टी भयो। बिहान बिहान जुम्बा क्लास पुगेको त अन्टीहरूले मासु, रोटी अनि आलुको अचार बनाएर लिएर आउनु भएको रहेछ।
गाइज
अब यसै त उफ्रेर भोक लागिरहेको थियो, त्यही माथि मासु देखेर त खुसी नहुने कुरै हुँदैन नि।
अब
हामी सबैजना एकै ठाउँमा बसेर खान थाल्यौँ।
अनि म
मासु खाइरहेको थिएँ, एउटा आन्टीले खुर्सानी खाएको देखेर त म छक परेँ। खुर्सानी त मैले जति नै खान सक्छु तर पिरो हुने भएर पो नखाएको त।
के गाइज
हामी सबैजना एकै ठाउँमा बसेर हँसो मजाक गर्दै आफ्नो खानालाई इन्जोय गर्न थाल्यौँ।
हामी त्यति
त्यतिकैमा आन्टीहरूले चिया मगाउनु भएको रहेछ अनि हामी सबैले चियर्स गरेर खान थाल्यौँ।
अनि
हामी जुम्बा क्लास भ्याएर त्यहाँबाट निस्केको त ओहो, बाहिर त खतरा हुस्सु लागेको रहेछ।
हामी सिट
पनि पानी परे जस्तो परिरहेको थियो। अब आफै बुझ्नु न कति जाडो भयो होला त। तर हामीलाई जाडो भएन किनभने हामी साइकलमै भण्डारा गएको थियौँ नि त।
हामीलाई
हामी भण्डारा पुग्ने बित्तिकै फेरि एक एक कप चिया चियर्स गरेर खान थाल्यौँ।
हामी घर
घरकै चिया खाए पनि या अरू ठाउँमै चिया खाए दिनमा दुई तिनचोटि अझै खाजा घरमा अजय पुन मगरको मम्मीले बनाएको हातको चिया खानै पर्छ, नत्र भए त मेरो दिनै राम्रो जाँदैन।
पनि गाइज चिया
चिया खाएर भ्याइसकेपछि म चाहिँ चामल लिन गएँ किनभने अहिले एकछिनमा भात खान पर्ने हुन्छ।
चिया
सँगसँगै साग र मासु पनि लिगेँ। सबै सामानहरू लिगेर होटेलमा गएको त दाइले प्याज काट्दै हुनुहुँदो रहेछ।
सबै
त्यतिकैमा दाइको पनि काम आयो, त्यो भएर लास्टको दुईटा प्याज चाहिँ मैले काटिदिएँ। अनि पानी भर्न गएँ, त्यतिकैमा खाना पनि पाकेर रेडी भइसकेको रहेछ।
अनि अनि
आन्टीले हामी सबैजनालाई खाना पस्किनु भयो अनि हामी सबैजना मिलेर खाना खान थाल्यौँ। एज अलवेज जहिले पनि तरकारीमा मासु नै हुन्छ। त्यसो हो गाइस, फेरि हामी सबैजनाको फेभरेट चाहिँ मासु नै हो। फेरि मैले त मासु भयो भने त जबसम्म मासु भ्याइँदैन तबसम्म भात थपेको थपै गर्छु। अब नमोटाउनु त त्यो आफ्नो छुट्टै प्रब्लम छ।
अनि
खाना आएर भ्याइसकेपछि त दाइहरूले मोमो बनाउन लाग्नु भयो।
खाना
अरू ठाउँमा के कसो हुन्छ थाहा छैन, तर यहाँ चाहिँ जहिले पनि फ्रेस मोमो बन्छ बिहान बिहान।
तपाईँ
तपाईँहरू पनि यहाँ मोमो लिन आउनु भयो भने हाइजिन मेन्टेन गरेर फ्रेस मोमो बनाइरहेको देख्न पाउनुहुन्छ।
अलिक
अलिकति पिठो बसेको थियो, त्यही भएर मैले पिठो निकालेर आफ्नो दाँतमा हालेँ। ओहो, दाँत जोडिँदा त यस्तो बवाल देखिँदो रहेछ, आमामामा, म आफै फिदा भएँ आफूलाई देखेर।
ए
त्यही खुसियालीमा फेरि हामी लाइभ बस्दै एक एक कप चिया खान थाल्यौँ।
त्यही
चिया पावर 24 our भने जस्तै हो कि।
चिया
पहिला पहिला हामी लाइभ बस्दाखेरि त 10-15 जना मान्छेहरू आउनुहुन्थ्यो, अहिले त टन्नै मान्छे आउनुहुन्छ।
गाइज
त्यही भएर हामीलाई एकदमै खुसी लाग्छ क्या। हामी 1-1.5 घन्टा जति लाइभ बस्न थाल्यौँ, त्यतिकैमा हामीलाई भोक लाग्न थाल्यो।
हामी
त्यही भएर आन्टीले हाम्रो लागि अजय पुन मगरले खाने स्पेसल चटपट बनाएर ल्याइदिनु भयो अनि हामी सबैजनाले मिलेर गम्की गम खान थाल्यौँ।
अनि
हामीलाई त्यतिले मात्र नपुगेर फेरि हामी सबैजनाले एक एक प्लेट मोमो खान थाल्यौँ।
हामीलाई
त्यतिकैमा हामीले आधा घन्टा अगाडि क्राफ्टेक्सको हुडी मगाएको थियौँ, त्यो पनि लिएर आइदिनु भयो। तपाईँहरूले पनि क्राफ्टेक्स हुडी किन चाहनुहुन्छ भने चाहिँ डिएम गर्नु होला।
तपाईँ
इन्स्टा टिकटक दुइटैमा क्राफ्टेक्स क्लोज है नेम। यो हुडी चाहिँ तपाईँहरूले अनलाइन किन्न सक्नुहुन्छ, तपाईँहरूकै घरमा डेलिभर हुन्छ।
यो चाहिँ
दाइहरू स्पेसली चाहिँ हामीलाई भेट्न आउनु भएको थियो, त्यही भएर हामीले फेरि एक एक कप चिया खान थाल्यौँ। अनि म र भाइ चाहिँ घरतिर लागि।
अनि
तपाईँहरूको केही चिजको पेड प्रमोसन गर्न छ भने चाहिँ मलाई डिएम गर्नु होला। इन्स्टा, फेसबुक, युट्युब, टिकटक सबैमा स्यान्डी भ्लग छ name. Bye bye guys.
चाहिँ।